नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। हामी कार्यक्रम क्रस चेक मार्फत इलेक्सन वाचमा छौँ। खास गरेर देशभरि नै विभिन्न क्षेत्रमा पुगेर उम्मेदवारहरूले, जनताले, खास गरेर नागरिकले कसरी यो चुनावी माहौललाई आफ्नो पक्षमा आफ्नो ढङ्गले एजेन्डाहरू प्रस्तुत गरिरहेका छन्, उम्मेदवारहरूले कसरी जनता सामु आफ्नो उम्मेदवारलाई प्रस्तुत गरिरहेका छन् भन्ने सन्दर्भमा हामी इलेक्सन वाच मार्फत कार्यक्रम क्रस चेकमा प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर म धनुषामा आइपुगेको छु। यो धनुषा एउटा सांस्कृतिक, एउटा धार्मिक सम्पूर्ण हिसाबले एउटा महत्त्वपूर्ण सहर हो। यो सहर सँगसँगै एउटा महत्त्वपूर्ण व्यक्तित्वहरूको उम्मेदवारले पनि वास्तवमा धनुषा वास्तवमा राजनीतिक हिसाबले अत्यन्त सरगर्मी बढेको छ, तातिएको छ। यहाँ राष्ट्रिय महत्त्व राख्ने व्यक्तित्वहरूले अहिले चुनावी अभियान तीव्र गतिमा अगाडि बढाइरहनु भएको छ। यसै सन्दर्भमा म अहिले धनुषा क्षेत्र नम्बर 4 का प्रतिनिधि सभाका उम्मेदवार रघुवीर महासेठसँग कुरा गर्नका निम्ति अहिले म उहाँ चुनावी दौडामै हुनुहुन्छ, यतिखेर म उहाँसँग आइपुगेको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले तपाईँ चुनावी माहौलमा हुनुहुन्छ, चुनावी दौडधुपमा हुनुहुन्छ, चुनावी प्रचार प्रसार कस्तो भइरहेछ, यहीँबाट सुरु गरौँ।
जनताको बिचमा जाने कुराहरू छ, घर घरमा जाने कुराहरू छ, नेकपा एमालेप्रति जुन आरोपहरू लगाएको छ त्यसलाई खण्डन गर्ने कुराहरू छ। यो कुराहरू लिएर हामी जनताको घर दैलोमा गइरहेका छौँ र अहिले नेकपा एमाले यो चुनावलाई प्रतिष्ठाको विषय बनाएको छैनौँ हामीले, किनकि हामी आफ्नो प्रतिष्ठाको लागि यो चुनाव लडेको पनि होइन। हामी राष्ट्र, राष्ट्रियता, समृद्धि नेपाल, समृद्धि नेपालीको लागि यो चुनाव लडेको हुनाले यो कुराहरू राख्न हामी जनता घर घरमा जाँदैछौँ र चुनाव प्रचार अहिले मध्यम गतिले अगाडि बढ्दैछ।
भनेपछि सामान्यत नेकपा एमालेको उम्मेदवार तपाईँ, नेकपा एमालेलाई मधेसमा खास गरेर अलि मधेसको विरोधी भयो होइन, मधेसलाई वास्तवमा मधेसको भावनामाथि ठेस लगायो भन्ने आरोप छ क्या। यो बिचमा तपाईँ उम्मेदवार भइरहँदाखेरि जनताले पनि फेरि त्यही क्वेसन त तपाईँहरूमाथि गरिराखेकै होला है।
यो आरोप भरपूर्ण तरिकाले चाहिँ जनताको बिचमा लगिएको छ। एमालेलाई जुन प्रकारले आरोपित गरेको छ, प्रदेश नम्बर 2 का जनता मात्र होइन, सिँगै मधेसका जनताले अब बुझ्न थालेको छ। किनकि मधेसको लागि नेपाली कङ्ग्रेस र मधेसवादी दलहरू बहुदल उपरान्त र खास गरेर गणतन्त्र प्राप्त गरिसके पछाडि पटक पटक सरकारमा जाने काम गर्यो, तर मधेस इस्युलाई कहिले पनि सम्बोधन गरेन। तर नेकपा एमाले मधेसको लागि जुन कामहरू गरे त्यो कुरो मधेसी जनताले बुझेको छ र यो भ्रमहरू जस्तो संविधान संशोधन सम्बन्धी भ्रम छ, अब नेपाली जनता मात्र होइन कि मधेसी जनता पनि, हामी नेपाली मधेसी जनता छौँ, हामीले जब यो जनताको बिचमा गएका छौँ, जनताहरू अब एक एक कुरा बुझ्न थालेको छ कि यो सबै आरोप चाहिँ झुटो हो र सही अर्थमा नेकपा एमाले मधेस मैत्री पार्टी हो, यो बुझ्न लागेको छ र हामीलाई विश्वास छ नेपाली जनता, मधेसी जनता विदेशीको कुप्रचारको जालमा पर्ने छैन, यति हामी चाहिँ विश्वास छौँ।
भनेपछि तर मधेसको अधिकारप्रति एमाले चाहिँ विरुद्धमा भयो भन्छन् क्या। हिजो अस्ति मात्रै भर्खर मात्रै पनि संविधान संशोधनको क्रममा एमाले होइन विपक्षीमा भोट हाल्यो भनेपछि तपाईँहरूले विरोध गरेको होइन त त्यसो भए?
अब हेर्नुहोस्, यो संशोधन प्रस्ताव यदि पास भएको भए आज म तपाईँसँग यसरी कुरा गर्न सायद 10 वर्ष 15 वर्ष पछाडि सक्थेँ कि सक्थिनँ थिएँ, त्यो मलाई अलिकति बुझ्न सकेको छैन म। यो के हो भनेदेखि यो संविधान संशोधन मधेसको हितमा नभएको हुनाले कुनै पनि एङ्गलबाट, न नागरिकताको एङ्गलबाट, न भाषाको एङ्गलबाट, न सीमाङ्कनको एङ्गलबाट, कुनै पनि दृष्टिकोणले यो मधेसको हितमा थिएन। नेकपा एमाले पास हुन दिएन। अहिले मधेसी जनता जब यो कुरा बुझ्न थालेको छ कि यदि यो संविधान संशोधन कथन कदाचित पास भइदिएको भए हाम्रो के हुन्थ्यो, हामी जुन भाषा यहाँ बोल्ने गरेका थियौँ त्यो भाषा रहन्थ्यो कि रहँदैन थियो, नागरिकताको बारेमा जुन कुरा भ्रम गरेको छ त्यो कुरो आइदिएको भए हामी रैथाने मधेसीहरू के हुन्थ्यो, जन्मसिद्ध नागरिकहरूको के हुन्थ्यो, पहाड मधेस छुट्याएर मधेसको दुर्दशा के हुन्थ्यो। अब यो कुराहरू बुझ्न लागेको हुनाले यो संविधान संशोधनको कारणले मधेसी जनता नेकपा एमालेको विपक्षमा होइन पक्षमा गइरहेको छ। यसको उदाहरण तपाईँ हुन दिनुहोस् निर्वाचन, अनि थाहा पाउनु होला।
कि मधेसी जनता एमालेसँग छ कि काङ्ग्रेससँग छ।
तर स्थानीय चुनावको, स्थानीय निर्वाचनको परिणामलाई हेर्ने हो भने त तपाईँहरूले त्यसको जवाफ त पाइसक्नुभयो नि होइन? त्यसलाई त्यो हिसाबले बुझौँ।
स्थानीय निर्वाचनमा पनि हामी 2 नम्बर प्रदेशमा, तपाईँ पत्रकार मित्र हुनुहुन्छ, मभन्दा बढी कुरा तपाईँलाई जानकारी हुनुपर्ने हो। भोटको हिसाबमा हामी नेपाली, म जितकै कुरा गर्दैछु म, हो।
होइन, मैले जितको हिसाबमा कुरा गर्न खोजेको होइन, भोटको हिसाबमा त तपाईँहरू दोस्रो पोजिसनमा हुनुहुन्छ।
दोस्रो जितको हिसाबमा पनि जति सिट सङ्ख्या हामीले जितेका छौँ मेयर उपमेयर बाहेक, त्यो पनि नेपाली काङ्ग्रेसभन्दा अलिकति मात्रै तल छौँ हामी। मेयर र उपमेयर नै सिँगैको प्रतिनिधित्व गर्ने होइन हो। मेयर उपमेयरमा हामी विभिन्न कारणले, आन्तरिक पार्टीको आन्तरिक कारणले, घरेलु प्रतिक्रियावादीहरू र विदेशी प्रतिक्रियावादीहरूको चलखेलको कारणले, एमाले विरुद्धमा माओवादी लगायत हिजो सबै एकतिर एकता गरेर आएको हुनाले हाम्रो अलिकति सोचअनुसार भएन। तर पनि हामी यो पोजिसनमा छौँ कि हामी हुन सक्छ यहाँ जिल्ला विकास पनि बनाउन सक्छौँ। हामी भोटको हिसाबमा पनि सिटको हिसाबमा पनि हामी कम छैनौँ। खालि मेयर उपमेयरको हिसाबमा हामी 8वटा मात्रै छौँ यो जिल्लामा, तर अरू हिसाबमा हामी कमजोर छैनौँ।
भनेपछि अहिलेको चुनावी परिणाम कसो होला भनेर अनुमान गर्नुभएको छ? हुन त तपाईँहरू हिजो एक्लै एक्लै लड्नु भएको थियो होइन, वामपन्थी शक्तिहरू, कम्युनिस्ट शक्ति भनौँ न, अझ अहिले त तपाईँहरू एकै ठाउँ हुनुहुन्छ, त्यसको हिसाबले चाहिँ परिणाम के आशातीत हुनुहुन्छ तपाईँहरू, आशामुखी हुनुहुन्छ?
अब हेर्नुहोस्, हिजो नेकपा माओवादी केन्द्रका मित्रहरू नेपाली काङ्ग्रेससँगको उहाँको गठबन्धन थियो, आज हामीसँग गठबन्धन हुन पुगेको छ। हामीसँगको गठबन्धन दीर्घकालीन सोचको साथ हामीले गठबन्धन गरेका छौँ। हिजो उहाँहरूको नेकपा एमालेलाई हराउन मात्रै गठबन्धन गर्नुभएको थियो उहाँहरूले, र यो गठबन्धन भइकन स्वाभाविक छ, अलिकति जनता खुसी भएको छ, वामपन्थी समूह खुसी भएको छ, देशभक्त समूह खुसी भएको छ, प्रगतिशील समूह खुसी भएको छ, जसलाई राष्ट्र राष्ट्रियता चाहिएछ ऊ खुसी भएको छ। त्यस्तो स्थितिमा स्वाभाविक हो यो गठबन्धनलाई, वाम गठबन्धनलाई जनताले सकारात्मक रूपमा लिएको छ र हामी प्रदेश नम्बर 2 मा मात्र नभइकन सँगै देशमा यसपालि 2/3 नजिक नजिक झन्डै नजिक नजिक पुग्छौँ, त्यो मलाई विश्वास छ।
तर अहिले कतिपयले भन्छन् कि अब तपाईँहरूको एजेन्डा पनि कस्तो कस्तो भयो अरे क्या, किनभने एमाले मधेसप्रति हेर्ने दृष्टिकोण एउटा थियो होइन, माओवादी केन्द्रले हेर्ने दृष्टिकोण आफ्नै खालको छ। भनेपछि दुईवटा पार्टी मिलिसकेपछि फेरि अब मधेसलाई, मधेसका नागरिक जनतालाई हेर्ने दृष्टिकोण चाहिँ अब कस्तो कस्तो भयो अरे क्या होइन, के फरक भएको छैन के उस्तै हो?
हेर्नुहोस्, नेकपा एमालेको जुन सोच छ मधेसप्रति, त्यो सोचप्रति यो गठबन्धनले कुनै असर गर्दैन। हामी एक इन्च पनि मधेसको बारेमा जुन हामीले हिजो सोच बनाएका छौँ त्योभन्दा पछाडि हट्दैनौँ। र मलाई के लागेछ भनेदेखि माओवादी मित्रहरू पनि यसमा बाधा अवरोध खडा गर्दैन, किनकि माओवादी मित्रहरूलाई पनि देश र जनता चाहिएछ, हामीलाई पनि देश र जनता चाहिएछ, हामीलाई पनि मधेस चाहिएछ। मधेस भनेको छुट्टै ठाउँ त होइन। त त्यो कारणले मधेसको सम्बन्धमा जुन नेकपा एमालेको एउटा सोच छ र जुन सोच अनुसार नेपालकै इतिहासमा विगतका एमालेका सरकारहरूले जुन प्रकारले बजेट प्रवाह गरेको थियो, त्यो बजेट प्रवाहले मधेसी जनतामा एउटा उत्साह छाएको छ कि साँच्चीकै भन्ने हो भने नेपालकै इतिहासमा यति बजेट, ठुलो बजेट मधेसमा आजसम्म पटक पटक 20 वर्षसम्म करिब करिब नेपाली काङ्ग्रेस सत्तामा बसेर शासन चलाए, तर उहाँहरूको 20 वर्षको बजेट नेकपा एमालेको एउटा टर्मको बजेट झन्डै झन्डै बराबर छ। हेर्नु, जस्तो उदाहरणको लागि भन्दैछु म, ल
जस्तो भन्नुहोस् त, उदाहरणको लागि भन्नुहोस् त, नमुना जस्तो के के गर्नुभयो तपाईँहरूले जुन यो पछिल्लो 9 महिनाको बेला भनौँ न, अगाडि 9 महिनाको त धेरै कुरा थाहा छ।
सुन्नुहोस्, पछिल्लो 9 महिनाको बेलामा हुलाकी राजमार्ग सडक जो आज 20 वर्षदेखि विदेशी मित्रहरूले हामी बनाइदिन्छौँ हामी बनाइदिन्छौँ भन्दै भन्दै आजसम्म केही गर्नु भएन उहाँहरूले, तर हाम्रा नेकपा एमालेका सरकार 720 करोड रुपियाँ दिएर के सोचको साथ दिने काम हो भने विदेशीको भर पर्नु हुँदैन, नेपाल हामीले आफै बनाउने हो। नेपाल बनाउन हामीलाई विदेशी चाहिएको छैन। साँच्चै भन्नुहुन्छ भने विदेशी चाहिएको छैन। नेपाल यति सम्पन्न छ, यसलाई सही अर्थमा सदुपयोग गर्ने हो भने नेपाल संसारको एउटा रिचेस्ट कन्ट्रीमध्ये एक हुन्छ। हेर्नुहोस्, यसमा म पछि आउँछु। त जस्तो हुलाकी राजमार्ग सञ्चालन गर्नलाई 420 करोड निकासा भयो। प्रत्येक मधेसको सदरमुकामलाई आन्तरिक विकास गर्नलाई मिनिमम 50-50 करोड रुपैयाँ पहिलो स्तरमा स्टेजमा निकासा दिने काम भयो। प्रत्येक सदरमुकामलाई महेन्द्र राजमार्गसँग जोड्नलाई 6-6 लेनको सडक बनाउने काम भयो, अर्थात् बजेट निकासा भयो। जो अहिले तपाईँ जाँदाखेरि हेर्नुहोला प्रत्येक ठाउँमा 6-6 लेनको सडक बन्दैछ। यति मात्र होइन, नेकपा एमालेकै सरकारले मधेसका यी सुकुम्बासीहरू जसको घर छैन, जो सुकुम्बासी छ, जो घर बाहर विहीन छ, त्यस्ता परिवारहरूलाई 20,000 घर बनाएर जनताको आवासको नाउँमा जनतालाई दिने सोच बनाएको थियो। त्यस्तै यहाँ वृद्ध भत्ताको कुरा छ र जुन कुरो अघि मैले भने, यो मैले अब यति समय छैन कि एक एक डिटेल भनौँ। मैले भने नि र के भन्छ, यो हुलाकी राजमार्गको कुरा भयो, सदरमुकाम विकासको कुरा भयो, बजेटको 6 लाइन सडकको कुरा भयो। त आजसम्म कुन सरकारले गरेको थियो मधेसको बारेमा? यति मात्र होइन, मधेसका यी सपुतहरू जो प्रजातन्त्रका लागि पञ्चायती व्यवस्थासँग लडाइँ गरे, राजा महेन्द्रमाथि आक्रमण गरे, दुर्गानन्द झा, यसलाई पञ्चायती शासकले मार्ने काम गर्यो। यो दुर्गानन्द झा कुनै पहाडको सपुत थिएन, कुनै हुम्ला जुम्लामा जन्मेको थिएन, यही धनुषामा जन्मेको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। के उहाँहरूलाई मधेसी शहीदहरू उहाँहरूलाई याद आएन? हेर्नुहोस्, दुःखको कुरा, काङ्ग्रेस जहिले पनि मधेसको लागि म हामी गर्छु भन्ने, कहिले बजेट नदिने, शहीदको लागि गर्छु भन्ने, शहीद घोषणा नगर्ने, तर विगतका नेकपा एमालेको सरकारले दुर्गानन्द लगायत धेरै मधेसी सपुतहरूलाई शहीद घोषणा गर्ने काम भयो। के यो मधेस विरोधी थियो? त त्यो कारणले अहिले नेपाली जनता, मधेसी जनता यो बुझ्न लागेको छ। नागरिकताकै सवालमा हाम्रो एमालेको प्रश्न अडान के छ भने हामी अङ्गीकृत नागरिकका विरुद्धमा छैनौँ, जो कानुनमा व्याख्या गरिएको छ त्यो अनुसार नागरिकता पाउनुपर्छ, त्यसमा हाम्रो कुनै अवरोध छैन। तर हाम्रो माग संशोधनमा के थियो भने जुन नेपाली मधेसीहरू आजभन्दा 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 40 वर्ष पहिला जन्मसिद्ध नागरिक पाइसकेको छ, जन्मसिद्ध नागरिक पाइसकेका व्यक्तिहरूको छोराछोरीहरू, सन्तानहरू अहिले पनि कुनै नागरिकता पाएको छैन। नागरिकता नपाएको कारणले उहाँहरू कुनै जागिर पाउन सक्नुहुन्न, टेक्निकल शिक्षा लिन सक्नुहुन्न, डाक्टर इन्जिनियर बन्न पाउनुहुन्न। हाम्रो माग के थियो भने यदि संशोधनै हो भने यसलाई कानुनी भाषा मिलाएर यसलाई पनि ल्याऊ, जसलाई ल्याउन नेपाली काङ्ग्रेस र मधेसी दलहरू तयार भएन। के नेपालमा मधेसमा भएको जन्मसिद्ध नागरिकहरू मधेसी दललाई चाहिएको छैन, नेपाली काङ्ग्रेसलाई चाहिएको छैन? यदि चाहिएको छ भने उहाँहरू किन कानुन बनाउनु भएन? नेकपा एमाले झलनाथको सरकारले तुरुन्त यसलाई इम्प्लिमेन्टेसन गर्ने भनेर निर्णय गरेको थियो क्याबिनेटले, तर बाबुरामजीको सरकार आयो, त्यसलाई फालिदियो, कुन आलमिरामा फालिदियो थाहा छैन। तर अहिले त यो बिचमा त खोलामा धेरै पानी बगिसकेको छ। त खोइ त नेपाली काङ्ग्रेस र मधेसी दलका सरकारहरूले यी जन्मसिद्ध नागरिकको बारेमा बोलेको? त त्यही कारणले अब मधेसी जनताले बुझिसकेका छ यी सबै भ्रम थियो र मधेस मैत्री पार्टीको रूपमा नेकपा एमालेलाई अब चिन्न थालेको छ। त्यस कारणले मधेसी जनता नेकपा एमालेप्रति सकारात्मक रूपले अगाडि बढिरहेको छ।
भनेपछि अहिले सामान्यतया भन्ने हो भने हिजो तपाईँकै शीर्ष नेताहरूले भनेको शब्दहरूलाई मधेसी नेताले बिर्से, कुनै एउटा आँप झऱ्यो भन्ने सन्दर्भहरू थिए नि होइन, त्यस्ता कुराहरू चाहिँ बिर्सिसके। त्यसो भए
हेर्नुहोस्, यो उखान टुकाको अलिक बेग्लै अर्थ हुन्छ। यसलाई हाम्रा मिडियाले पनि अलिक तोड्ने मोड्ने काम भयो, विदेशी मिडियाहरूले पनि तोड्ने मोड्ने काम भयो। जसरी कुनै हाम्रा शीर्ष नेताले माखे साङ्लोको कुरा गर्यो, माखो साङ्लेको अर्थ यो झिङ्गा होइन। इन्डियनका पत्रिकाहरूले त मैले के पढेँ, नेपालका प्रधानमन्त्री नै मधेसीको मक्खी कहा भनेर लेख्ने काम भयो। त्यो होइन। माखे साङ्लोको अर्थ के हो भने माकुराले जुन जाल बनाउँछन्, जाल बनाउँदै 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 अन्तमा गएर त्यो जालको बिचमा गएर आफै फसिन्छ, त्यसलाई माखो साङ्ले भन्ने गरेको छ। तपाईँ नेपाली शब्दकोशको डिक्सनरीको 1003 पेज हेर्नुहोस्, माखे साङ्लेको 4वटा व्याख्या त्यहाँ दिएको छ, कुनै गलत व्याख्या दिएको छैन। अब यस्तो यस्तो कुरा हो, हाम्रा नेताहरूले पनि अब यस्तो संवेदनशील बेलामा बोल्नु हुँदैन थियो, किनकि हामी नेपालीहरू अहिले धेरै पढे लेखेका छैनौँ।
हामी अर्थको अनर्थ लगाउँछौँ। यसमा पनि हाम्रा विरोधी मिडियाहरूले त झन् ए पार्टीका अध्यक्षले यो भन्यो त्यो भन्यो त्यो कुराले ठिकै छ, उहाँहरू भन्नु हुँदैन थियो। यदि उहाँहरूको भनाइले नेपाली जनता मधेसी जनतालाई केही चुत दुखेको थियो भनेदेखि उहाँहरूले यसप्रति आफ्नो शब्द फिर्ता लिइसक्नु भएको छ। किनकि उहाँ त राम्रो सेन्सले भन्नुभयो, बाहिर नराम्रो तरिकाले आयो। त्यस कारणले झलनाजीले पनि जनकपुरमा आएर यदि मेरो भनाइले तपाईँहरूलाई चित्त दुखेछ भने म माफी चाहन्छु भनिसक्नु भएको छ। उहाँले पनि नराम्रो तरिकाले भनेको होइन, यसलाई व्याख्या चाहिँ अव्याख्या गरेको हो। त त्यो कारणले त्यसको खास असर छैन। त्यो नेपाली जनताले अब बुझिसकेको छ, मधेसी जनताले त्यो कुरा बुझिसकेको छ।
भनेपछि अब मधेसको परिणामलाई अब कुन रूपमा अनुमान गर्न सकिन्छ भन्नुहोस् त?
हामीले
अबको यो प्रदेश र प्रतिनिधि सभाको चुनावमा होइन नेकपा एमालेको हैसियत अब कहाँ हुन्छ मधेसमा?
हेर्नुहोस्, नेकपा एमालेको हैसियत मधेसमा शीर्ष स्थानमा हुन्छ। अब यो 20-21 दिन बाँकी छ, त्यो थाहा पाइहाल्नुहुन्छ। हिजोको परिणाम, स्थानीय निकायको परिणाम र प्रतिनिधि सभा र प्रदेशको परिणाम अलिक फरक तरिकाले आउँछ। हेर्नुहोस्, किनकि यो बिचमा हुन त यो धेरै ग्याप भएन, अझै ग्याप भएको भए हामीले यो कुरालाई चिरफार गर्न सक्थ्यौँ, तर यो तुरुन्तै भएको हुनाले केही न केही असर हुन सक्छ। तर हामी चाहिँ नेपाली काङ्ग्रेसहरूभन्दा माथि नै हुन्छ, तल चाहिँ हुँदैन।
के आधारमा तपाईँहरू त्यो खालको प्रक्षेपण गर्दै हुनुहुन्छ भन्नुहोस् त, आधार के हो?
प्रदेश नम्बर 2 को जनताको विश्वास सबभन्दा ठुलो हामीलाई विश्वास छ। हामी जहाँ जहाँ जाँदैछौँ, जुन जिल्लामा जाँदैछौँ, हिजो उहाँहरूले नेकपा एमालेलाई मत विभिन्न कारणले दिन नपाएर चित्त दुखाइरहनु भएको छ उहाँहरू। हो, हामी त भ्रमित थियौँ, हामीलाई यसो यसो भनेको थियो, तर होइन रहेछ। तपाईँहरू त नागरिकताको लागि हाम्रो लडिरहनु भएको छ, देश र जनताको लागि लडिरहनु भएको छ, मधेसको विकासको लागि लडिरहनु भएको छ। र म तपाईँलाई अर्को पनि एउटा कुरा भन्न चाहन्छु, हामी सरकार बनाउँछौँ, यसमा दुई मत कुरा होइन। सरकार बनाइसकेपछि पहिलो प्राथमिकता मधेसले नै पाउँछ। हेर्नुहोस्, यो तपाईँ आफ्नो टेलिभिजनमा राख्नुहोला, यदि पाएन भने तपाईँले मलाई भन्नुहोला। म भन्छु, आजसम्म नेपालमा त मधेसको लागि नेपाली काङ्ग्रेस र मधेसी दलले एउटा काम गरेको छ भने म राजनीतिबाट सन्यास लिन्छु। ल, एउटा काम गरेको देखाइदियोस् न नेपाली काङ्ग्रेसले कि मैले मधेसको लागि यो गरेको छु। मधेसी दलले भनिदियोस् न कि म मधेसको लागि यो गरेको छु। तर हामी गर्वको साथ भन्छौँ, हामीले यो गरेका छौँ, त्यो गरेका छौँ। जति अघि मैले गनाएँ, ल भन्नुहोस् त नेपाली काङ्ग्रेसले कहाँ कुनै विकास गरिदिएको छ? चाहे यहाँ सिँचाइ सम्बन्धी विकास होस् कि सडक सम्बन्धी विकास होस्, नेकपा एमाले सरकारले ल्याएको दीर्घकालीन योजनामध्ये आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता, महिला विधवा भत्ता भनौँ न, एकल महिला भत्ता, युवा स्वरोजगार, यी कुराहरू त हामी मरे पनि हाम्रा सन्तानहरूले यो कुरा बिर्सिन्छ र? यो यस्ता योजनाहरू छ, यो बिर्सिन सकिन्न नि त। आज जानुहोस् गाउँमा, महिलाहरूले के भन्छ, वृद्ध महिलाहरूले, हाम्रो सन्तान त नेकपा एमाले हो। वृद्ध महिलाहरूको कुरा म गर्दैछु, वृद्ध आमा बुवाहरूको कुरा गर्दैछु, हाम्रो सन्तान त नेकपा एमाले हो। आज मेरो आफ्नो छोरा छोरीले हामीलाई हेरेन, तर नेकपा एमाले जुन वृद्ध भत्ता ल्याइदियो, कम्तीमा हामीलाई चिया खान पुगेको छ, 2000ले महिनाको चिया खान पुगेको छ।
अहिले 2000 पुगेको छ अरे, फेरि तपाईँहरूले त फेरि 5000 भन्नुभएको छ, अब पुग्ला भने क्या, फेरि त्यो बढी महत्त्वाकाङ्क्षी भयो भन्छन् क्या कतिपयले है सामाजिक सुरक्षा भत्ता कुराहरू।
स्वाभाविक छ। हेर्नुहोस्, होइन, म तपाईँलाई भन्छु, हाम्रो देशमा साँच्ची भन्छु भने हाम्रो देश त्यति गरिब देश होइन। हाम्रा देशका पार्टीहरू, नेताहरू इमान्दार भएन। हेर्नुहोस्, यो नेपाललाई एउटा इमान्दार नेताको खाँचो छ।
त्यो इमान्दार मध्येमा नभएको मध्येमा तपाईँ पर्नुहुन्छ पर्नुहुन्न?
अब हेर्नुहोस्, म आफ्नै कुरा आफै गर्न मिलेन, त्यो त जनताले भन्नेछ कि म इमान्दार छु कि छैन। मैले खालि यो किन भन्न खोजेको भनेदेखि नेपाली यति सम्पन्न छ, नेपाल यति सम्पन्न छ कि हामीले विदेशीलाई दिन सक्छौँ, विदेशीसँग लिने कुरा छोडिदिनुहोस्। यो कुन प्रसङ्गमा भन्दैछु भने जति बेला हामीले 3-3 लाख गाउँ विकासको लागि छुट्यायौँ, त्यो बेलामा ए नेकपा एमाले कहाँबाट पैसा ल्याउँछ भन्ने गरेको थियो। आज त्यो 3 लाख, 5 लाख, 10 लाख, 25 लाख हुँदै अब करोड करोड पुगिसक्यो।
करोड पुगिसक्यो।
वृद्ध भत्ता 100देखि मनमोहनजीले सुरु गर्नुभयो, हुँदै हुँदै माधवजीले 500 गर्नुभयो, झलनाजीले 1000 गर्नुभयो, केपीजीले 2000 गर्नुभयो र अब जुन हामी 5000 गर्ने कुरा गरेका छौँ यो चुनाव पछाडि, यो गर्न सकिन्छ। हामीसँग स्रोत र साधन छ, पैसा छ हो।
यसलाई सदुपयोग कसरी गर्ने? आखिर पुगेकै छ नि। हिजो 2000 गर्दाखेरि विपक्षीहरूले यहाँ कम विरोध गरेको थियो, कहाँबाट नेकपा एमाले पैसा ल्याउने? हेर्नुहोस्, हामी दिइरहेका छौँ, हामी दिइसकेपछि उहाँहरूले पनि दिइरहनु भएको छ, त पैसा त छ नि हामीसँग।
भन्न त त्यतिखेर के पनि भनेको थिएँ भन्दाखेरि अब वृद्ध भत्ताको मात्रै कुरा होइन, सामाजिक सुरक्षा भत्ताको कुरा मात्रै होइन, कर्मचारीलाई 25% बढाउँदाखेरि यो कहाँबाट ल्याएर चाहिँ देशै होइन टाट पल्टाउने पनि भनेको थिएँ। त्यो भन्ने कुराहरू आफ्नो ठाउँ होला, तर अहिलेको जुन तपाईँहरूको चुनावी घोषणापत्र छ त्यो चाहिँ वास्तवमा बढी नै बढी एउटा महत्त्वाकाङ्क्षी छ भन्छन् क्या। खास गरेर तपाईँहरूको अब पानी जहाज चाहिँ होइन, अब एसिया प्रशान्तको कुनै पनि महासागरमा हामी नेपाली ध्वजावाहक पानी जहाज होइन चलाउँछु भन्ने जस्ता कुराहरू भए होइन, यस्ता कुराहरू चाहिँ अलि पत्याइरहेको छैनन् क्या, त्यही भएर मैले सोधेको।
हेर्नुहोस्, जसरी हिजो पत्याएका थिएन, जब हाम्रा प्रधानमन्त्रीज्यूले, निवर्तमान प्रधानमन्त्रीज्यूले पानी जहाजको कुरा गरे अनि हाम्रा विपक्षीहरूले कागजको जहाज बनाएर, डुङ्गा बनाएर पानीमा फालेर हेर यो फलानुको डुङ्गा भनेर, त्यो होइन नि। त्यो गर्न सकिन्छ, त्यसको लागि 10 वर्ष पनि चाहिँदैन, त्यसको लागि 10 वर्ष पनि चाहिँदैन, धेरै पैसै चाहिँदैन। अन्तर्राष्ट्रिय कानुन अनुसार हामीले बङ्गाल खाडी युज गर्न पाउनुपर्छ, विशाखापत्तनम हामी खाली युज गर्न पाउनुपर्छ है, हामीले बङ्गलादेशको पाउनुपर्छ र पाउँछौँ।
त्यो त अधिकार छ।
त्यहाँ हामीले आफ्नै जहाज किन राख्न पाउँदैन? किनकि हामी ल्यान्डलक कन्ट्री छौँ, भूप्रवेशित कन्ट्री छौँ, माटै माटोले घेरेको हाम्रो देश हो, त त्यो अनुसार पाउँछौँ। र यो धेरै ठुलो कुरो होइन, यो सानो कुरो छ। पानी जहाज नेपाली झन्डा राखेर आफ्नै पानी जहाज चलाउनु भनेको त यो सपना होइन, यो त यथार्थ कुरा हो। यसको लागि 10 वर्ष पनि पर्खिनु पर्दैन। जुन हामीले 10 वर्षभित्र 5000 कुरा उठाएका छौँ, किन हुन सक्दैन? सानो भुटानलाई हेर्नुहोस्, 10 वर्ष भनेको त एउटा देशको लागि। आज सिङ्गापुर के थियो? साइप्रस भन्ने एउटा टापुको देश छ युरोपमा, के थियो त्यहाँ? भुखमरी थियो 40 साल पहिले। आज हेर्नुहोस्, भुटानलाई नै हेर्नुहोस् न। त त्यो कारणले हामी त जलस्रोतको धनी कन्ट्री छौँ, हाम्रो देशमा यति छ। युरेनियमकै कुरा गरौँ, विगत सरकारले पत्ता लगाएको छ, करिब करिब 400-500 बिलियनभन्दा बढीको छ र संसारको उत्कृष्ट युरेनियममध्ये एक हो। यसैले हाम्रो 50 साल हामी धान्छौँ। आइरन ओरको कुरा छ, क्लिङ्करको कुरा छ, सिमेन्ट सम्बन्धी क्लिङ्करको कुरा छ, पेट्रोलियमको कुराहरू छ। हामी के चिजमा गरिब छौँ मैले बुझ्न सकेका छैन। हो, हामी सोचमा गरिब छौँ, दरिद्र छौँ, हाम्रा नेताहरूको भिजन पुगेको छैन।
तर त्यही त तपाईँहरूले यो खालको एउटा खालको आँकडा प्रस्तुत गरिरहँदाखेरि, योजनाहरू प्रस्तुत गरिरहँदाखेरि र एउटा खालको जनताका अगाडि एउटा योजनाहरू बाहिर ल्याइरहँदाखेरि नि कतिपयले के भन्छन् भन्दाखेरि नेपाली कङ्ग्रेसले एउटा खालको समयसम्म शासन गर्नका लागि यस्तै खालका सपनाहरू बाँडे, अहिले यो कम्युनिस्टहरू एक भएर अहिले अर्को खालको सपना आयो, यो फेरि यो उही दिवा सपना त हुने होइन भन्छन् क्या। फेरि
ल एउटा कुरा सुन्नुहोस्, हामीले के सपना बाँडेका छौँ? अघि मैले जति गनाएँ, यो गरेका छौँ, त्यो गरे, यो सपना त होइन नि, यो त विपना हो। हेरे तपाईँ जानुहोस् न, हेर्नुहोस् न कहाँ कहाँ विकास भइरहेछ, बाटोमा तपाईँ जाँदाखेरि हेर्नु होला, यो सपना हुँदै होइन।
हामीले देख्यौँ सडक त बन्दै गरेको।
हो, यो सपना हुँदै होइन। मैले भने नि, नेकपा एमालेको सोचको कारणले, उसको कार्यक्रमको कारणले देशी विदेशी शक्तिहरू आत्तिएको छन्, जसले नेकपा एमालेलाई कमजोर गर्न खोजिरहेको शक्तिहरूलाई राति राति निन्द्रा लागेको छैन। अहिले तपाईँ सुन्दै हुनुहोला, यो एमाले र माओवादीको गठबन्धन धेरै दिन चल्दैन, एमाले माओवादीलाई भोट दिँदैन, माओवादीले एमालेलाई भोट दिँदैन। यो के छ भने यो गठबन्धनलाई तोड्नलाई पनि यो कुप्रचार हो। त त्यस कारणले यस्ता कुराको अब अर्थ छैन। नेपाली जनता बुझिसकेको छ र यो गठबन्धनमाथि विश्वास गरेर अगाडि बढ्ने अठोटको साथ अब मैदानमा आइसकेको छ।
अब यो देशव्यापी रूपको योजनाको सन्दर्भमा भन्दा पनि अब मैले तपाईँ स्पेसिफिक तपाईँकै क्षेत्रको कुरा गर्न चाहेँ। अहिले के छ, अब अहिले गठबन्धन भइसकेपछि तपाईँले त हुन त धेरै मिडियाहरूमा भनेको पनि मैले सुनेँ होइन, देखेँ, पढेँ। खास गरेर चुनावी मैदानमा उत्रिँदाखेरि मेरो त प्रतिस्पर्धी नै मैले त देखिनँ भनेर तपाईँले बारम्बार भन्नुभएको छ। प्रतिस्पर्धी त मैदानमा फेरि असरल्ल देखेँ फेरि होइन,
अब हेर्नुहोस्, यो चुनाव हो, प्रतिस्पर्धी छँदै छैन त्यस्तो कुरा त होइन। को छ र कति बलियो छ कुरा त्यहाँ हो। आज फेरि पनि वाम गठबन्धनको साझा उम्मेदवारमा मेरो विरुद्धमा यहाँ षड्यन्त्र भइरहेको छ।
षड्यन्त्र त एकदम होइन सफा।
एमाले जित्ने भयो, एमाले जित्ने भयो, त्यस कारणले हामी सबै मिलौँ, मिल्दा पनि हामीलाई फरक पर्दैन। तर हाम्रो प्रतिस्पर्धा यहाँ नेपाली काङ्ग्रेससँग छैन।
स्टार्टमा हामीलाई लागेको थियो, तर अब हामीलाई के लागिरहेछ भने हाम्रो प्रतिस्पर्धा सङ्घीय फोरमसँग छ। नेपाली काङ्ग्रेसको प्रति अब नेपाली जनताको, खास गरेर 4 नम्बर क्षेत्र जनताको विश्वास छैन। अब हेर्नुहोस्, यो चुनाव हो, भोलि अहिले 20 दिन बाँकी छ। 20 दिनमा उहाँहरूले फड्को मार्नुभयो, अलिकति माथि आउनुभयो, मलाई थाहा छैन। तर आजको दिनमा हिजोसम्मको स्थिति हेर्दा सूर्य थाप अर्थात् नेकपा एमाले, वाम गठबन्धनको र फोरमको बिचमा कम्पिटिसन हुने मैले चाहिँ देखेको छु।
भनेपछि के कारणले तपाईँले अब नेपाली कङ्ग्रेस एउटा खालको धेरै लामो समयको लिगेसी बोकेको पार्टी होइन, अब उसले जनताका सामु विभिन्न खालका कार्यक्रमहरू योजनाहरू बनाइरहेको, फेरि एउटा त हिसाबले भन्ने हो भने अहिले मन्त्री नै भइरहेको उम्मेदवार तपाईँसँग महेन्द्रजी होइन, भनेपछि त्यो प्रतिस्पर्धाको आधार नै केही नदेखिने भनेपछि तपाईँले आफैले अलिकति कमजोर आङ्कलन गर्नुभएको त होइन?
होइन, प्रतिस्पर्धाको आधार भनेको जनताको मत र विश्वास हुन्छ। म यो 4 नम्बर क्षेत्रमा जहाँ पनि जाँदा जुन स्थिति हामीले देखेका छौँ, अहिले फोरमप्रति अलिकति जो हिजो नेपाली काङ्ग्रेससँग सँगसँगै काम गरेको व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले फोरमतिर किन डाइभर्ट भयो भने नेपाली काङ्ग्रेसले केही गरेन। त्यो कारणले मैले के भन्न खोजेको भनेदेखि नेपाली काङ्ग्रेसभन्दा अलि फोरमको स्थिति अलि बलियो हामीले देखेका छौँ। र नेपाली काङ्ग्रेस यही निर्वाचन क्षेत्रमा 5वटा तह छ, क्लस्टर छ स्थानीय निकायको, 3टा नेकपा एमाले जितेको छ। 3टा नगरपालिकामध्ये 2टा नगरपालिका नेकपा एमाले जितेको छ, एउटा नेपाली काङ्ग्रेसले जितेको छ। 2टा गाउँपालिकामध्ये एउटा गाउँपालिका नेकपा एमाले जितेको छ, एउटा गाउँपालिका फोरमले जितेको छ। स्थिति त्यो हो। त्यो कारणले मैले भनेको नेपाली काङ्ग्रेसको स्थिति अहिले अलिक कमजोर जस्तो हामीले देख्यौँ।
होइन, तपाईँले त्यो स्थानीय तहको निर्वाचनको कुरा गर्दाखेरि जुन खालको परिणाम छ नि, त्यो परिणाम सबै परिणाम नै तपाईँहरूकै हातमा पर्छ भन्ने आधार के छ? जस्तो सामान्य त एउटै पार्टी हुँदाखेरि त गुट उपगुट होइन, यसको शङ्का उपशङ्का हुन्थ्यो भने अब त दुईवटा पार्टी होइन, त्यसभित्रको फेरि आन्तरिक रूपमा चाहिँ धेरै खालको असन्तुष्टि होलान्। ती सबै कुराले हेर्दाखेरि त्यो सबै मत तपाईँले प्राप्त गर्नुहुन्छ भन्ने आधार त देखिन्न नि फेरि।
अब हेर्नुहोस्, हिजो पनि हामीले अस्ति पनि पहिलो संविधान सभाको उपचुनाव होस् या निर्वाचनमा होस्, हामीले 2टा सिट जितेकै थियौँ, 5 र 7। अहिले 2टा सिट एउटा सिट भएको छ, एउटै क्षेत्र भएको छ। दोस्रो कुरो, यहाँ जुन प्रकारको हाम्रो तालमेल छ माओवादी केन्द्रसँग, एक अर्कालाई हामीले विश्वास गरेर गएका छौँ। म माओवादी गठबन्धनमा भनौँ न बिना पनि, अर्थात् माओवादी केन्द्र बिना पनि हामी जित्न सक्छौँ। अब त्यो त अलि भन्न अलि अप्ठ्यारो छ पोजिसनले गर्दा, तर के छ भने हामी विश्वास छौँ, माओवादीबाट हामीलाई कुनै धोका हुँदैन, हामीबाट कुनै माओवादीलाई धोका हुँदैन। हुन त यो क्षेत्रमा प्रतिनिधि सभा र दुईटै क्लस्टर, दुईटै प्रदेश हामीले लिएका छौँ, अरू क्षेत्रहरूमा माओवादी मित्रहरूले लिनुभएको छ। त्यस कारणले यो क्षेत्रमा मैले त्यति समस्या देखेको छैन।
त्यही त अरू आधार के छ तपाईँसँग खास गरेर यो क्षेत्रको विकास गर्ने होइन, अरू यो क्षेत्रको रोजगारी समस्या समाधान गर्ने, गरिबी उन्मूलन गर्ने होइन, खानेपानी यहाँ ढल सबै सबै छ नि यी समस्याहरू, स्थानीय समस्या छ नि।
अरू आधार भनेको अरू आधार मसँग धेरै छ।
अब
जस्तो नेकपा एमालेको सरकारभन्दा जुन प्रकारले मैले विकास गरेको थिएँ, पहिलो आधार भनेको आजसम्म धनुषाको इतिहासमा आजसम्म यतिको विकास यो सानो पिरियडमा कुनै पार्टीले आजसम्म गर्न सकेन। हेर्नुहोस्, जानुहोस् तपाईँ 5मा सोध्नुहोस्, 3 नम्बरमा सोध्नुहोस्, हामी कति योजना ल्याएर दिएका छौँ विकासको सवालमा। हामीले कुनै पनि गाउँ छैन जहाँ बिजुली व्यवस्थापन गरेनौँ, सडक व्यवस्थापन गरेनौँ कि सिँचाइको त कुरै छोडिदिउँ। सिँचाइको त अब यो मैले भनिदिएँ नि 50 वर्षमा यति बजेट आएकै थिएन जति हामीले व्यवस्था गरेँ मधेसमा। वास्तवमा मधेसलाई पहिला सरकारहरूले अलिकति हेपेकै थिए, तर त्यो एउटा विकासको कुरा छ। दोस्रो, हामी अब जनतासँग प्रतिबद्धता जाहिर गरिरहेका छौँ कि हामी अब के को लागि चुनावमा आएका छौँ। जस्तो हाम्रो पहिलो प्रतिबद्धता के छ भने यो जानकी मन्दिर विश्वकै हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा रहेको छ, यसलाई विश्वको सम्पदा सूचीमा हामी यसलाई सूचित गर्छौँ भनेर एउटा हामीले प्रतिबद्धता त्यो जाहिर गरेका छौँ। जचुकाले जो नेपालको सालमा 600 करोड ट्याक्स तिर्थ्यो, त्यो अहिले लथालिङ गरेर बन्द गरेर राखेको छ। हामी जितिसकेपछि 2074 सालमा आवश्यक व्यवस्थापन र 75 सालको अन्त्यतिर त्यसलाई हामी सञ्चालन गर्नको लागि प्रयत्न गर्छौँ, जहाँ 5000 भन्दा बढी रोजगार पाउने युवाहरूले त्यहाँ रोजगार पाउँछ र त्यो 5000 मध्ये हाम्रो भनाइ स्थानीय भएको हुनाले कम्तीमा 50% रोजगारी स्थानीय तहबाटै हामी दिन्छौँ। यो एउटा त्यो प्रतिबद्धता जाहिर हामीले गरेका छौँ। अर्को, हामीले जनकपुर उपमहानगरपालिकासँग वास्तवमा भेदभाव गरेको छ। यहाँ विराटनगर र वीरगञ्जकोलाई महानगरपालिका घोषणा गर्दा जनकपुरलाई किन गरिएन? यो हाम्रो ठुलो आपत्ति छ। जनकपुर जस्तो ऐतिहासिक सहर, धार्मिक सहर नेपालमा कुनै छैन। मधेसमा काठमाडौँ पछि मान्छेले चिन्ने गरेको ठाउँ भनेको यो जनकपुर हो। तर जनकपुरसँग विगतका सरकारले, देउपाका सरकारले सौताको व्यवहार गरे। त्यसकारणले हामी जनकपुर उपमहानगरपालिकालाई जित्ने बित्तिकै हामी महानगरपालिका घोषणा गराउन प्रयत्न गर्छौँ। त्यस पछाडि हामी उत्तरतिर यो 2 नम्बर प्रदेशमा अहिले कुनै पनि हाम्रो अन्तर्राष्ट्रिय स्तरको पार्क छैन जहाँ टुरिस्टहरू आएर अलि घुम्न जाने। हामीले मिथिला नगरपालिकाको क्षेत्रमा एउटा अन्तर्राष्ट्रिय स्तरको पार्क व्यवस्थापन गर्ने सोच बनाएका छौँ र जनताको बिचमा गएका छौँ। त्यस्तै अहिले यहाँ सर्पहरूको बिगबिगी भएको ठाउँमा आजसम्म कुनै सर्पदंश के भन्छ यो हस्पिटलहरू छैन। ती हस्पिटलहरूको व्यवस्थापन कुराहरू हामीले उठाएका छौँ, सिँचाइको कुरा उठाएका छौँ, सडक प्रत्येक गाउँलाई, यो क्षेत्रको प्रत्येक गाउँलाई यो जनकपुर र ढल्केबर मतलब राजमार्ग जो बन्दैछ त्योसँग पिच सडकसँगै जोड्ने त्यो प्रतिबद्धता जाहिर गरेका छौँ। त्यसरी नै हामीले जनकपुरलाई एउटा औद्योगिक, जनकपुर धनुषा जिल्लाभित्र कुनै ठाउँमा एउटा औद्योगिक क्षेत्र घोषणा गरेर त्यसमा बहुराष्ट्रिय कम्पनीहरूलाई ल्याएर 50% जसरी चाइनामा छ, अरू देशहरूमा छ, 50% स्थानीय युवाहरूलाई रोजगार दिन गरी उद्योगहरू स्थापना गराउन हामीले प्रतिबद्धता जाहिर गरेका छौँ र त्यो आउँछ पनि, किनकि यो स्वाभाविक छ। यो त यस्तो छ, यता इन्डियाको बोर्डर नजिक छ, यता चाइना जानलाई पनि हाम्रो जुन बाटो बन्दैछ त्यसको नजिक छ। त त्यो कारणहरू छ कि नेपाली जनताले, खास गरी मधेसी जनताले हामीलाई विश्वास गर्न गइरहेको छ।
भनेपछि तपाईँलाई आफूले निर्वाचन जित्छु भन्नेमा विश्वस्त हुनुहुन्छ?
हामी 100% विश्वास छौँ। म चाहिँ विश्वास छु।
हुन्छ, शुभकामना।
धन्यवाद, धन्यवाद।
यहाँले समय दिनुभयो, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका एकजना सशक्त नेता, धनुषा क्षेत्र नम्बर 4 का प्रतिनिधि सभाका उम्मेदवार रघुवीर महासेठसँग। हामी यतिखेर जनकपुरमा बसेर उहाँको कुरा सुन्यौँ, उहाँको प्रतिबद्धता सुन्यौँ र उहाँको आगामी योजना सुन्यौँ। हामी भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।